किनभने म चाहिँ पहिलोचोटि हेर्नु जोस समानुपातिक भयो नि प्रत्यक्ष झैँ पुरै गोर्खाको 1 र 2 जम्मै कुदे। त हर्कजीसँग चाहिँ नि अलिकति लफडा परिसकेपछि जो पब्लिक भयो, त्यसपछि म अब हाम नफाल्नु त फालिसकियो चुनावी राजनीतिमा, कहाँ जाने त भन्दा सबभन्दा नजिकको त प्रचण्डै हो। कसले कसले मलाई सुझाएर एउटा बाहुनले मलाई प्रचण्ड कहाँ लिएर गयो। हाम्रो दोस्रो भिजिट थियो, उहाँले भन्नुभयो तपाईँ पहिल्यै आउनुपर्ने। मैले भने जात व्यवस्था विरुद्ध लड्न दिनुहुन्छ भने म आउँछु, अरू मलाई केही चाहिएको छैन भनेर मात्रै 2 दिन थियो समानुपातिक नाम हाल्नलाई। त्योभन्दा अगाडि भेट्न गएको थिएँ, मैले केही मागेको थिइनँ, तर मैले सेतो पार्टीबाट थाहा पाएँ कि मलाई केन्द्रीय समिति र नम्बर 1 मा राखिदिएको छ अरे समानुपातिक दलितमा भन्ने सुने। म पनि त्यसपछि कराउन गइनँ। बिचमा चाहिँ हाम्रै चाहिँ नि दलितहरू गएर धेरैजसो विश्वकर्माहरू गएर चाहिँ न्याङ न्याङ उङ उङ गर्दा गर्दा प्रचण्डले भन्नुभयो तेस्रो नम्बरमा झारेचन्द्र म परेँ, त्यस्तो भयो। तर मलाई लाग्छ अरूभन्दा म त्यहाँ भएको भए केही न केही अलिक संसदमा फरक त पर्थ्यो होला, एटलिस्ट समथिङ। त्यो आफ्नो ठाउँमा भयो। चुनावको बेला आयो, अनि मलाई के लाग्थ्यो भने चुनावमा म लडिसकेपछि त केही न केही तपाईँहरूले हेल्प गर्ला नि यार, धनीमानी पनि छन्। ओहो कहाँ पाउने नि बाबै, परिवार समाज त्यसै गरिब भएर त। र कसै कसैले मलाई सम्झायो एउटा अमिर छ त्यसलाई गएर भेट। म सितिमिति झुक्ने मान्छे त होइन, त्यहाँ चाहिँ गएँ है। गएको 2-3 घन्टा चखाप दिएँ र भने काठमाडौँका धनीमानीहरू हामी सल्लाह गर्छौँ, हाम्रा दलित सम्पूर्णलाई र प्रायः परिवारलाई चाहिँ अलिअलि म बाँड्छौँ, ढुक्क भएर गोर्खा जानु भन्नुभयो। गोर्खामा दौडादौड गर्दा गर्दै 5000 भने नि आउँछ त हजुर भन्दा छैन भन्नुभयो। के गर्ने, ठिकै छ। विश्वकर्माहरूले खाता मागी मागी हालिदिनु भयो, ब्राह्मणहरूले खाता मागी मागी हालिदिनु भयो। किनभने म चाहिँ पहिलोचोटि हेर्नु जोस समानुपातिक भयो नि प्रत्यक्ष झैँ पुरै गोर्खाको 1 र 2 जम्मै कुदेँ, जो प्रचण्डले पनि देख्नु भएको छ, र आफ्नै गाडी लिएर छुट्टै कुदेँ क्या। र पैसा जुटाउन गाह्रो थियो, तर मेरै समुदायबाट चाहिँ सुको मिलेन। खोइ त परिवारको भ्रातृत्व एकता भाव खोइ, परिवार समाज भने के हो, मनले जोड्ने हो कि केले जोड्ने हो थाहै भएन।